तपाईँ यहाँ काठमाडौँ यता भक्तपुर भ्यालीमा बस्छ नि त, अब भक्तपुरमा जब गर्नुपर्ने खोज्दैछ उसले ललितपुरमा जब। अब जब भनेको यही हो, अब गर्ने भए अब गर, नत्र पनि अब ऊ ठाउँमा जब छैन अरे। हेर न पैसा लुट्ने टाइममा कानका पट्टी के।
रुको जरा, सबर करो।
आउनै पऱ्यो फेरि आफ्नो औकातमा चाहन्छ मान्छेहरू है। अस्ति आइफोन किन सोचिरहेको थिएँ 17, राम्रो लागेन क्या मलाई, त्यो राम्रो चोइस नभएर भन्नु नकिने हो। ठिक छ, ए अल्ट्रा नै बोकौँ, अल्ट्रा नै राम्रो छ। हामीले यहाँ हाल्छौँ है त। ओके, अहिले रातिको 11 बजेको छ, 11 होइन।
बैगन।
यो चिसो भइसकेको रहेछ। कति थाहा? 4, 5, 6, 7, 8, 9, 9, 3, 6, 3, 3, 9, 9वटा, ए एउटा खाइसकेर। ए वाट्सअप, बडा गजबको मान्छे छन् आजभोलि यार। भर्खर म त्यो बाटोबाट आउँदै थिएँ अनि स्कुटर लिएर आएको थिएँ, ट्याक्क अलि स्लोप थियो कि त्यहाँनिर स्वाट्टै लड्यो होइन, डरले जुरुक्क उठ्यो, स्कुटीवाला जुरुक्क उठ्यो। अनि उठेर एकछिन वेट गरेँ, मैले के धेरै चोट लाग्यो भने, अनि कपडा पुरी च्यातेको थियो कि, अनि स्कुटी पनि नयाँ थियो, झ्यापमा हो कि के मैले बुझ्नै सकेन भने मेरो भाइ बस्न भन्छ है, म किन बस्नु पऱ्यो, जाउँ न जाउँ भने। अनि मेरो भाइ होइन र भन्छ, कहाँ भाइ हुनु म भने, भाइ आएको थियो भन्छ, कहाँ आउनु भाइ आएको छैन हो, एक्लै हो जाऊ भने कि। त्यो मान्छे के हो, मेन्टल भएको हो कि त्यो लडेर त्यो लाज मानेर त्यस्तो भने हो कि, त्यसले मलाई के लाग्यो भनेपछि अब बेइज्जत भयो नि त, त्यो कारणले गर्दा उसले भने होला कि भने पनि झ्यापमा आयो। किन नमस्ते एउटा कुरा चाहिँ हो क्या। अनि काठमाडौँमा एउटा अब तपाईँहरू यदि पढ्ने स्टुडेन्टहरू हुनुहुन्छ अथवा तपाईँको कोही आफन्तहरू यताउता छ भने होइन, एउटा कुरा चाहिँ बुझेर राख्नुहोस्। तपाईँ काठमाडौँमा अब पढ्न आउँछ मान्छेहरू, अब +1 +2 क्लियर गर्न आउँछ, अनि त्यही रुम चाहियो बस्नलाई, रुम, अनि त्यस पछाडि जबहरू चाहियो, पढ्नलाई त सिधै छैन नि त होइन। अब काम गर्दै पार्ट टाइम जबहरू गर्दै अनि पढ्दै गर्दै गर्नुपर्छ। अब काम नगरेर अब पढौँ भने अब लगभग 50-60 हजार भेट्छ 5-6 महिनामा होइन। समस्या मेरो भाइ छ कि एउटा बुझाएको छु त्यसको कुरा होइन। अनि उसले भन्छ दाइ उहाँ जबको लागि बोलाएको थियो, अनि जबमा गयो, उहाँ टिकटक पनि देखाएको थिएँ, अनि जबको लागि उहाँ गयो अफिसमा, उहाँ उहीँ काठमाडौँ गयो अफिसमा, अफिसमा गइसकेपछि उहाँ फारमहरू भन्यो भन्यो, अनि सिलेक्सन भएपछि जब हुन्छ भन्यो, के के भन्यो, अनि त्यो के भन्छन् एग्रिमेन्ट गर्दाखेरि 1500 लाग्यो, 1500 दिएँ एग्रिमेन्ट गर्नलाई, अनि 1500 दिएँ, 3 दिन पछाडि आउनु भन्यो, पछि गएँ फेरि 3 दिन पछाडि गएँ, अनि फेरि भएन, अझै खोजेँ हामीले भेटेन, 3 दिन पछि आउनु भन्यो, फेरि 3 दिन ओझो लगाइदिएँ क्या, गएछ फेरि 6 दिन पछाडि गएछ, 6 दिन भयो होइन लगभग ऊ गइरहेको। लास्टमा फेरि एउटा जब त भेटेछ, ऊ त अब यहाँ काठमाडौँ यता भक्तपुर भ्यालीमा बस्छ नि त, अब भक्तपुरमा जब गर्नुपर्ने खोज्दैछ उसले ललितपुरमा जब। अब जब भनेको यही हो, अब गर्ने भए अब गर, नत्र पनि अब ऊ ठाउँमा जब छैन अरे। हेर न पैसा लुट्ने टाइममा कानका पट्टी के। मैले त के भने भनेपछि हिँड हिँड त हिँड मसँग, त्यहाँ मान्छेहरू को को छ ठग्ने यताउता गर्ने, तिनीहरूलाई मैले जानेको छु, हिँड 4जना मात्रै भए पुग्छ के त्यो अफिसमा आगो लगाउने। त्यो गर्ने हो भने बाहिरबाट त्यत्रो पूर्वदेखि पश्चिमका मान्छेहरू सबै काठमाडौँ पढ्ने भनेर आएको हुन्छ, अनि तिमीहरू लुट्ने, रुम भाडा मिलाइदिन्छु भन्ने, अनि फार्म त्यो एग्रिमेन्टहरू गर्न लाउने, 1000-2000 रुपियाँ फिस माग्ने, अनि फेरि कुना काप्चेको रुमहरू देखाइदिने, कामै नलाग्ने थोत्रो कबाडी जहाँ कि बस्नै सक्दैन मान्छेहरूले, त्यो चाल खेलेर पैसा कमाउने। तिमीहरू कमाऊ होइन, मान्छेहरूले यदि दुई नम्बरी काम गरेर पैसा कमाउँछ भने अहिलेलाई मोज होला, पछि छोराछोरी पाउन तिमीहरूले, छोराछोरी बिमारी होला अनि त्यत्तिकै जान्छ होइन। मान्छेहरूको एउटा हेर्नु भएको छ नि एउटा भिडियो, मेरो 2-4वटा नाइट बस गयो त्यो आफ्नो बुढीलाई उपचार गर्दा, अनि ब्याङ्क ब्यालेन्स सबै गयो, घरेलु गयो 2-3वटा, अनि के के भन्दैछ नि त्यस्तै खेल हो क्या। तिमीहरू लाग्छ नि अहिले पैसा चोरीको पैसा अथवा त्यो घोटाला गरेर पैसा अरूलाई ठगेर अरूको दुःख पसिना लुटेर होइन, त्यो पैसाले अब राम्रोसँग बस्न सकिन्छ लाग्यो होला नि, गर न तिमीहरू, थाहा भइहाल्छ नि ठुलो भएपछि, ठुलो भएपछि के छोराछोरी पाएपछि। कस्तो राम्रो सनसेट भएको देखाएको छ, सनसेट के अब यो बुढी बेला भएको क्या, रातो भएर देखाएको थियो, नाइस भ्यू। अनि अघि त मैले भिडियो बनाऊँ लागिरहेको थिएँ मलाई, अब के भिडियो बनाउने अब त्यो बाटोमा होइन, अब लडेको उठिगएको थियो क्या, अब होस् बेइज्जती हान्दैन उयोको भनेर भिडियो बनाएन मैले। अनि आज हेयर कटिङ हान्नुपर्छ, कट एन्ड कट हान्नुपर्छ सोचिरहेको छु मैले, कपाल यति धेरै लङ छ भने जाउँ वहाँ गएर हेरौँ, त्यो एउटा भाइ चिनेको छ कि उसले काटिदिन्छ। सेरे नखोजा के हो भनेपछि यस्तो नगर तिम्रो नराम्रो तालसँग फस्यो के, उसले कहाँबाट नाइ भनेर म चुप लगाएर बसेको हो कि, नत्र भने उहीँ गएर पेलिदिनु सोचिरहेको थिएँ मैले, आगै हालिदिनु सोचिरहेको थिएँ। त्यस्तो गर्ने हो त अनि 1000-1500 त्यति आउँछ ठग्ने के। ओहो गाउँको मान्छे अलिक सोझो साझो जे भन्यो त्यो यताउता गर्छ भनेर के उनीहरूले ठग्न खोज्या। 1500 फिस लिएर 3 दिन 6 दिन कुराउने भनेपछि यहाँको कुरा त होइन नि त, 1500 त फकटमा त आउँदैन होइन, कति स्ट्रगल गर्नुपर्छ साला, दिनरात दुःख गरेर। त्यो पनि लडेमा होइन, अघि नै यस्तो गएको थियो नि त्यो, हाततिर कुदा हो कि त्यसले म देखिन्छु भनेर।
आउनै पऱ्यो फेरि आफ्नो औकातमा चाहन्छ मान्छे होइन है। अस्ति आइफोन किन सोचिरहेको थिएँ 17, राम्रो लागेन क्या मलाई, त्यो राम्रो चोइस नभएर भन्नु नकिने हो। ठिक छ, ए अल्ट्रा नै बोकौँ, अल्ट्रा नै राम्रो छ। हामीले यहाँ हाल्छौँ है त, यसरी हाल्नुपर्छ, पैसा निकाल्नुपर्छ है त। मेरो कोड नम्बर पनि भनिदिन्छु है त, 3000 है, मेरो पासपोर्ट नम्बर 3000। निकासी दर्ता नगद है त, 20मा 20,000 निकाल्छु चारचोटि। सो फाइनली हामी आइसकेको छौँ पसलमा है, पुरानो चिनाजाना पसल। एकछिन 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 म देखाउँछु पहिला फोटो होइन, फोटो देखाउँछु म पहिला, अनि त्यो फोटोमा अब कट एन्ड कट कस्तो कस्तो छ भन्छु, अनि त्यसपछि काट्ने है। थाहा छैन कट एन्ड यो भाइले काट्दैछ है। दाइ कि भाइ कति वर्ष पुग्यो? कति वर्ष पुग्यो?
मेरो 15।
15 भाइले रहेछ। ओके, अहिले रातिको 11 बजेको छ, 11 होइन। अनि यो मोमो ल्याइदिनु भयो थियो भाउजूले, अब मोमो खानु मन लागिहाल्यो। रातिको बेलामा हल्ला त गर्नु हुँदैन, नत्र बेइज्जत हुन्छ कि मान्छे हुन्छ नि त। ओइ बिस्तारै बिस्तारै, रुममेटहरू छन्, अलि फेरि रातिमा के के खायो भन्ने हुन्छ नि त, त्यही भएर बिस्तारै खानुपर्छ। आज अघि नै काम लागिरहेको थियो, अघि नै फेरि मासु भात हान्यो होइन, मासु भात बनाइयो, चिसो भइसकेको रहेछ। कतिवटा 4, 5, 6, 7, 8, 9, 9, 3, 6, 3, 3, 9, 9वटा, ए एउटा खाइसकेर। अनि 1 मिनट। यहाँ पक्यो पोइन्टमा, पोइन्टमा गयो यार, प्यान्टै फोहोर भयो यार। म त हातले बजाइदिनु रहेछ। मोमो नेपालको सबैभन्दा राम्रो फुड, भेरी नाइस।
यस्तो खान पाइन्छ। सबैको म प्यारो, यदि म सबैको प्यारो भयो भने, सबै मलाई माया गर्ने मान्छे भयो भने यस्तो त कति खान पाइन्छ कति है त। यो राति पनि एक प्लेट मोमो गएको छ त मजासँग। तपाईँहरूलाई पनि अब रातिमा खाएको देखेपछि खान मन लाग्छ, मलाई थाहा। मलाई पनि रातिमा खाएको देखेपछि खान मन लागेर नि आएको हो मलाई। बबाल छ बबाल। अब सुत्ने हो, अब खाने हो, खाइसक्यो, मजासँग सुत्ने, आरामसँग रिल्याक्स भएर चिल